जिल्लाको 2042 सालको निर्वाचनमा उम्मेदवार हुनुभएका जयपति रोकाया र ऊ समुदाय के भन्छ समुदायबाट ताराबहादुर लामालाई मुरी मुरी धन्यवाद टौर्याउन चाहन्छु। म चाहिने बुढो 72-73 वर्षको मान्छेले उहाँलाई चाहिने धन्यवाद दिन टौर्याउन चाहन्छु। यसको साथसाथै हाम्रो हुम्ला जिल्लामा उम्मेदवार उठ्न त उठे, तर लक्ष्य पक्ष भएर उठेका म ठहराउँछु। र लक्ष्य पक्ष भन्दाखेरि म रुखका जडामा झाला, यो रुखका जडामा झन् छैन। यसमा के भयो भने हुम्लाका चाहिने माओवादी सम्पूर्ण साथीहरू लागेर एउटा चाहिने तलमा क्या दीपक बुढाको आइमाईलाई जिताए। आज पनि यो उसलाई टिकट दिने काम यो न्याय हो कि अन्याय हो, सम्पूर्ण धारापरि दाजुभाइहरू बुझ्नुहोस्। अर्को साथसाथै मामा चाहिने बोगटी के भन्छ त्यसको नाम, दलफडेला होइन, अर्को बोगटी, त्यो गोरबहादुर बोगटी भन्छ चाहिने दलबहादुर फडेरालाई दिने। यो हुम्ला जिल्लामा कति छ 2034 हजार भोट भएको ठाउँमा त्यो व्यक्तिगत मात्र हुँदो रहेछ भन्ने पार्टीको व्यक्तिगत कुराहरू त्यो पनि बुझिदिनुहोस्। किन सकिएन, यो चित्त दुःखको कुरा हो। सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरू तपाईँ बुझ्नुहोस्। र यो हामीले पक्ष पक्ष पार्टी विपार्टी भन्ने कुरा यहाँ आएका छन्। पार्टी विपार्टी चाहिएको छैन, हामीलाई व्यक्ति चाहिएको छ। व्यक्तिको लागि हामीले केही सहयोग गर्ने र समर्थन गर्ने हो भने हामी चाहिने कुनै म पार्टी विपार्टी भन्न त हुन्छ, आस्ते चाहे त होला, तर यसमा एक अर्को कुरा छ, एकजोट हुनेछ भन्ने आशा राख्दछौँ। साथै अर्को कुरा छ, विकासमा पनि एमालेका कार्यकर्ता यहाँ भोलि आउँदैछन्, हो माओवादीका कार्यकर्ता यहाँ आउँदैछन्। हामीलाई पार्टीको चाहिने व्यवस्था छैन। यस चौगुन फयादेखि धारापरीसम्म र डाँडापाडासम्म कोहीले कति विकास गर्यो त भन्ने कुराहरू मूल्याङ्कन हुनेछ। त्यो मूल्याङ्कन राखिदिन हुन चाहिने सम्पूर्ण चाहिने वर्तमान चाहिने उम्मेदवार जयपति ज्यूलाई म यो राख्दछौँ। यहाँमा किन नगरेको हो, सम्पूर्ण कुरा माणुदेखि लिएर बाटो घाटो रुखका उम्मेदवार चाहिने जीवनशैली गरेको हो। सम्पूर्ण धारापरीहरूलाई थाहा छ। अरू कहिले गरेको छ भने नाम छातीमा हात राखेर मैले फलान ठाउँलाई विकास गरेँ, यति योजना दिएँ भन्ने कुरा गर्नुहोस्। एकपटक मैले अस्ति सिङकोटमा र्यालीमा पनि म गएको थिएँ, एमालेको र्यालीको, म एमाले आउँ हो। तपाईँ चाहिँ गिचगिच नमानेर चाहिँ नमान्नुहोस्, तर हाम्रो व्यवस्था हेर्नुहोस्, मान्छे हेर्नुहोस्। हो जाँदाखेरि के भयो भने त्यहाँ कुरा ए हामी चाहिँ गाउँतिर आउँदैछौँ, अब केही गर्नु पर्यो भने के गर्नुभएको छ तपाईँले भने एउटा चाहिने व्यक्ति ऊ छ, त्यो के भनेर उहाँको दल राहुललाई एउटा सिफारिस गरिदिएको रहेछ, योजना हाल्ने मान्छे त अर्कै हो, योजना गरिदिएको रहेछ। त्यति मात्रको लागि तपाईँ एउटा जना आएर चौगुन भएमा मात्र चाहिने भाषण गर्नुहुन्छ, तपाईँ त्यहाँ बोर्डमा आउनुहोस्। अन्सारी तपाईँ केही छ भने योजनाको कुरो ल्याएर आउनुहोस्, कुन कुन ठाउँमा काम गर्नुभएको छ एकता देखाउनुहोस् भनेर मैले चाहिँ त्यही सभामा भनेर आएको हुँ। एमालेको हुँ पनि हुनु, म एमाले हुँ, तर एमाले होइन, हुनु त के हुँ के हुँ त्यो थाहा छ, तर बलबल एमालेको टिकट दिँदाखेरिमा एमाले बनाएको छ, म एमाले हुँ, तर हुँ र म एमालेको पक्षमा कुनै पक्षमा छैन। विकास नेता चाहिएको छ, सर्वसंयोजन गर्ने मान्छे चाहिएको छ। हाम्रो गाउँमा घरमा दुखी भोगी यति कुरा बुझिदिनुहोस्। मेरा दाजुभाइहरू सम्पूर्ण यसमा आउनुभएको छ। यहाँदेखि चाहिने केही कुरो पऱ्यो भनेपछि त लौठी र श्रीनगर गएर सोध्ने कि तपाईँलाई सुविधा होला कि यहाँदेखि गएर चाहिने त्यो उहाँको भित्र फुच्चाको भित्र खोला पसेर त्यहाँ चाहिने समर्थक गर्ने माग्ने त्यहाँ सुविधा होला। सिङकोट गएर चाहिने जयबहादुर रोकायाको घरमा बसेर पाइयो भने पाइयो, पाइएन भने गोठभित्रै बसेर पनि चाहिने बसेर केही न्याय पाउला, त्यति म विचार गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद। यसमा धेरै कुरा पछि गरेँ मैले।